दाइ भाउजू त केही न केहीको के त्यो त अब झडङ्ग रिस उठ्छ यसलाई है, पिट्ने चाहिँ होइन, उसले चाहिँ गाली गर्छ कि बेला बेला। अनि अब त्यो फुचेको लागि पनि यहीँ सानो फुचे छ नि नाति, त्यसको लागि पनि अब त्यसले अब अलिअलि अब घर व्यवहारमा अलिअलि त भइहाल्छ नि होइन, धेरैको टाढाको नि होइन बिचरा। त्यो घाँस काट्न आएकी रे, पारीदेखि घाँस काट्न आउँदा अब त्यो एक मुठी घाँसले गर्दा मान्छेको ज्यान पनि गयो गएन, हो कि होइन? त्यो चाहिँ अब एक मुठी घाँस त पलाइहाल्छ नि, काटे पलाउँदैन त बाबु होइन। त्यो मान्छेको ज्यान जानु भन्ने कुरा त्यो आमा बाउ चाहिँ पशु रहेछ कि। जहाँ अब 30-35 हजार पैसा लिएर उसले त त्यो त्यहाँ त कति रेल्यो रेल्यो।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
मेरो मनिका लुम्बा, मनिका लुम्बा,
मनिता लुम्बा लुम्बा उहाँको आन्टी तपाईँ?
म माइली हो हजुर।
ए तपाईँ माइली कति कति भाइ हुनुहुन्छ?
मेरो चाहिँ उहाँको
बुढाको भनौँ,
बुढाको 3 भाइमा अब एउटा जेठा उहाँ भइहाल्यो, माइलो मेरो श्रीमानजी भइहाल्यो होइन।
जेठा चाहिँ उहाँ ए
कान्छो बित्नुभयो ऊ बेला गाडीमा परेर, यहीँ माल्टाको दुध गाडीमा परेर दुर्घटना पऱ्यो होइन, अनि पऱ्यो नि।
ए दुर्घटना भयो। ए तपाईँको घर यही
मेरो यो घर हो, मेरो होइन, मेरो घर तलै छ।
तल।
मेरो घर त 10 मिनटै, 10-15 मिनटै लाग्छ होला लगभग।
अनि समीर लुम्बा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ जस्तै 11 वर्षको मात्रै हुनुहुन्थ्यो होइन?
11 वर्ष हो। अब म कार्तिक, अब भनौँ न कार्तिकको 14 गतेको जन्ममिति हो उसको, सबै जन्ममिति पनि लेखेको रहेछ होइन, आफै लेखेको रहेछ।
त्यो आफै लेख्नु भएको थियो।
हामीलाई त कस्तो त्यस्तो रहेछ नि त उसले। हामीलाई एक वचन मात्रै अब बाउ आमा, म काकी आमा हो नि त, हामीलाई यस्तो भयो नि। म त्यहीँ पसलमा छँदा आउँदा पनि त्यसले अरू अरू शब्द केही बोलेन, खालि त्यसको चाहिँ बानी कस्तो छ भने केटी मान्छे मात्रै बन्नु खोज्ने, नाचगानमा एकदम राम्रो कि हामीलाई सम्झाउनुको लागि रहेछन् कि केटी मान्छे जस्तो बोल्ने उसको एकदम राम्रो, अब गीत पनि आउने उसलाई, उसको पढे लेखाइ पनि राम्रो छ होइन, त्यहाँ छ नि सबै कुरो।
ए
अब कक्षा 5 पढ्ने हो होइन, अनि त्यहाँ सबै लेखाएको थियो नि त। अनि उसको अब जन्ममितिदेखि गते मिति सबै लेखेर मर्नु भने त हामीलाई पो भन्नुपर्ने त सबै कुरो होइन।
त्यही त।
फेरि उसलाई कोही पनि नभए बेला बाबुआमाको नि अब त्यति बेला अब देउताले लानु पर्ने दिन होला सायद होइन, बाबुआमा पनि नगुमाएको उसले होइन, त्यति बेला बाउ पनि न आमा पनि दिदी बहिनी नभएको बेला कोही पनि नभए बेला उसको मनाकी भएछ, के सुर चलेछ के त्यो एक्लै भए बेला अल्लारी हो।
हजुर। तपाईँहरूले कहिले जस्तो कि उहाँले कहिले भन्नु हुँदैन थियो यस्तो हुन्छ आन्टी त्यस्तो हुन्छ भनेर कहिले भन्नु हुँदैन थियो?
अह मैले त अहिलेसम्म म त अब अलिक टाढै छु, म आउन त्यस्तो मलाई फुर्सद पनि हुँदैन। म पसल पनि छु, वस्तु भाउ पनि छ। अब सासु ससुरा, सासू चाहिँ अब अहिले असोज कार्तिक 3 कति 29 गते खस्नुभयो, अब वर्ष दिन हुँदैछ।
हजुर।
अनि ससुरा बुढो हुनुहुन्छ, मपट्टि नै छौँ, के गर्नु बुढो मान्छे छौँ।
ए तपाईँसँग।
अब पसल छ, मलाई वस्तु भाउ भएपछि मलाई अब काम धेरै हुन्छ। म अब त्यस्तो यसरी घुम्ने मेरो अब अवस्थै हुँदैन। यो त काम परेर एकछिन यसो झलक झुलुक आइयो, बेलुका चाहिँ बास। आज 3-4 दिन भयो यहीँ भेट मेरो बास।
ए अब जस्तो कि उहाँ त्यस्तो प्रखर व्यक्ति लेखेका कुराहरू पनि यहाँले पढ्नुभयो होइन, जस्तो त्यो लेखेका कुराहरू छन् ती कुराहरू होलान् जस्तो लाग्छ तपाईँलाई?
त्यही त। अनि मलाई चाहिँ अब उसले भनेअनुसार अब साथीहरूले पनि, उसकै साथीहरूले पनि त्यो दिन खसिसकेपछि आयौँ के आयौँ हो। त्यसलाई त बिचरा सरहरूले पनि साह्रै साह्रै पिट्ने, अलिकति धेरै पिट्ने सर त 3जना छौँ सर मिस, एउटा मिस एउटा सर भन्यौँ कि गाउँकै हो नि, फेरि टाढाको होइन नि त, गाउँकैले हो।
ए
अहिले गाउँकैले यता सुन्नु है, तिमीले पनि भन्नुपर्छ यहाँ हो। अनि कस्तो हुन्छ भने एउटा सरलाई चाहिँ त्यो हाम्रो अब पहिलाको टिचर हो त्यो है, सुरुकै त्यो टिचरलाई हामीलाई चाहिँ कस्तो चित्त नबुझेको कुरा चाहिँ मलाई कस्तो लाग्यो भने अब पहिला पनि एकतर्फ परेको थियो है, अब मेरै आफ्नै मान्छे परेको थियो है, लडेर मरेको छु त्यस्तै कारणले गर्दा। अनि एक मुठो घाँसको उसमा पर्दाखेरि अनि मैले त मेरो त अब भनौँ अब नातिनी छोरी पर्छौँ नि त्यति बेला, नातिनी छोरी हो नि त, अब भयो भने सानो सानो भयो भने आफ्नो सानो ठुलो भएपछि नातिनी परेन। मलाई पनि त्यति बेला हामी घाँस काट्थ्यौँ पारी है, त्यति बेला त टाढा थियो नि त घाँस काट्न। अब उसको मेरो नातिनी घर उता पारिपट्टि पऱ्यौँ। अनि एहे दुर्घटना पऱ्यो नि त भन्यो है, यस्तो पऱ्यो नि त तिम्रो मान्छे त भने के भयो भने फलानाले यस्तो गर्यो यसरी लडेर मऱ्यो भन्यो। हेर्नु त, अनि यस्तो भनेपछि त हामीलाई त झडङ्गरी आफ्नो मान्छे भएपछि धेरै नराम्रो त हाम्रो लाग्दैन, आफ्नो नर्का होइन, घर गाउँले भयो भने नराम्रो लाग्छ। त्यो पनि कति वर्ष केटी भने 13-14 वर्ष केटी होला ल, धेरैको टाढाको नि होइन बिचरा। त्यो घाँस काट्न आएकी रे, पारीदेखि घाँस काट्न आउँदा अब त्यो एक मुठी घाँसले गर्दा मान्छेको ज्यान पनि गयो गएन, हो कि होइन? त्यो चाहिँ अब एक मुठी घाँस त पलाइहाल्छ नि, काटे पलाउँदैन त बाबु होइन। त्यो मान्छेको ज्यान जानु भन्ने कुरा त्यो आमा बाउ चाहिँ पशु रहेछ कि जहाँ अब 30-35 हजार पैसा लिएर उसले त त्यो त्यहाँ त कति रेल्यो रेल्यो।
अब जस्तो कि यहाँ उहाँले लेखेका अनुसार दाइ भाउजूले हेला गर्नुभयो, शिक्षकहरूले राम्रा के लाग्यो?
यो चाहिँ त्यसले चाहिँ कसरी भने त्यसलाई के भनौँ के भनौँ दाइ भाउजूलाई चाहिँ त्यसले अब त्यसलाई कस्तो दुःख लागेछ क्यारे, त्यति भन्दामा दाइ भाउजू त केही न केहीको के त्यो त अब झडङ्ग रिस उठ्छ यसलाई है, पिट्ने चाहिँ होइन, उसले चाहिँ गाली गर्छ कि बेला बेला। अनि अब त्यो फुचेको लागि पनि यहाँ सानो फुची छ नि नाति, त्यसको लागि पनि अब त्यसले अब अलिअलि अब घर व्यवहारमा अलिअलि त भइहाल्छ नि होइन, हाम्रो अब जसको पनि हुन्छ।
परिहाल्छ।
अब
अब फेरि जस्तो कि त्यति भउँदा पनि सानै पिर भइदिएको भए त कसले सजिलै आत्महत्या गर्न सक्छ र? ठुलै पिर परेर नै त होला नि त, कता पिर परेर होला त त्यो?
होइन, मैले चाहिँ के सोचेँ भने सर हामीले चाहिँ त्यसले के गर्यो भने सर मिसले यसो भने धेरै जस्तो चाहिँ सर मिसको अब मलाई जति गर्दा नि अब जुरुक जुरुक उचाल्छ अरे, केही सिप नलाइदिन टाउकोमा उचाल्ने भन्ने कुरो नै आयो होइन।
ए
त्यो बच्चाहरू भनौँ न उसकै अब एउटै क्लासमा पढ्ने रे, जुरुक जुरुक उचाल्ने, अब नसक्ने भनेपछि नि अब अवस्थामा नि मैले यस्तो गर्दा मैले सक्दिनँ अहिले सर, अहिले आज सक्दिनँ भन्दा नि तँ एक्टिङ गर्ने भन्ने रे भनेर लेख्या रहेछ होइन, सबै लेखे।
साथीहरू हो छ छ। त्यही त यी कुराहरूले चाहिँ अलिकति
अनि त्यति नगरे भयो भने त्यसले आत्महत्या नगरे भयो भने हामीले पनि त्यति भन्यौँ कि अब। अनि त्यस्तो चाहिँ गर्न नहुने हो, गरिब भनेर अब हेला पनि गर्नु हुँदैन होइन त। त्यो भनेर त्यसलाई पनि त्यति भन्दा त्यसले पो बाउआमालाई भन्नुपर्ने त, हामी अब काकी आमा नभने पनि
त्यही त फेरि कतिपय कुराहरू आमाबुवा पनि भन्न नसकिने अवस्था, शिक्षकहरूलाई पनि भन्न नसकिने अवस्था हुन्छ होइन, त्यो पनि त्यो नै थियो होला उहाँमाथि होइन।
हुन्न।
अब यहाँले कसरी बुझ्नु भएको छ, के कारणले आत्महत्या गर्नुभयो होला त नि त्यसो भए?
खोइ हामीलाई चाहिँ त्यो चाहिँ थाहा भएन कि मैले आत्महत्या 11 वर्ष मान्छे भनौँ न ल परे ठुलो मान्छे भए त ल परेर मऱ्यो होला केही न केही भयो होला भन्नु, त्यो पनि होइन।
केही न केही
हेर्नु 11 वर्ष मान्छेले त बिहे गर्ने बेला बित्या भए पो हो त, यसको त यस्तो भएको थियो, बाबुआमाले अब याद गरिन् यस्तो भयो भन्ने हुन्थ्यो होइन। मलाई नि एकदम यो दिमागमै मलाई कस्तो भयो होला यो भन्ने मात्रै लाग्यो कि मलाई। अनि सर मिसकोपट्टि
त्यो उहाँ सर मिसहरू कस्तो हुनुहुन्छ त? उहाँले धेरैजनाले त भन्नुभयो उहाँहरू हो त्यस्तै गर्ने खालको हुनुहुन्थ्यो, त्यही कारणले नै ती बालकले आत्महत्या गरेका हुन् अथवा सहनै नसकेर गरेका हुन् भन्नुभयो।
सहनै नसकेर चाहिँ होला यो चाहिँ अहिले अति नै।
होला भन्दा पनि कसरी चिन्नुहुन्छ उहाँहरूले? त्यो सर मिसहरू हुनुहुन्छ कि त्यहाँ कसरी चिन्नुहुन्छ उहाँहरूले?
अब हामीले पनि देख्दा लागि अब छोरी त्यो भनौँ न मेरो छोरी जस्तोहरू त्यहाँ छ नि, त्यो एक्लै क्लासमा पढ्ने पनि छ नि, हाम्रै अब आफन्त सबै छौँ नि त्यहाँ। उनीहरूले पनि के भने खुचिङ यिनीहरूलाई त गर्नै पर्ने भन्यो, यिनीहरूलाई गर्नै पर्ने छ, यिनीहरूलाई त जसरी नै यिनीहरूलाई निकाल्न त यो उसमा हामीलाई पहिलाको सर जस्तो भएन भनेर उनीहरूले बाबुआमाले केही नभनेर भन्न पर्ने यो मोरले चाहिँ नभने रहेछ।
ए भन्नाले सरहरू चाहिँ राम्रो हुनुहुन्न,
बाबुआमा हुन्न, तिनवटा चाहिँ हुन्न रहेछ के विद्यार्थीले भन्ने उनीहरूले थाहा हुन्छ नि त।
उहाँ तिनैजना चाहिँ राम्रो हुनुहुन्न, सबैले भन्नुहुन्छ विद्यार्थी त्यसो भए।
उनीहरू एउटा त्यो 5 क्लासको विद्यार्थी जतिले सबै भने, एक दुई नभन्ने भने एक दुईजना छ अरे, त्यति हो अरे।
ए भनेपछि सोझाहरूले भन्दैन होला, एकदम सोझाहरूले।
सोझाहरूले चाहिँ भन्दैन त्यो चाहिँ।
परिवारबाट होइन, उहाँ स्कुलकै धेरै त्यो तनाव सहन नसकेर नै उहाँले चाहिँ यस्तो गरेको हुनुपर्छ।
तनाव अरे त्यही त हो त। अब मेरै कान्छो छोरा अहिले सानो छ, 7 वर्ष बच्चाले अलिकति यो जिउमा हामीले अब बच्चा बच्चा चल्छौँ प्वाल पार्छौँ है कपडा, हामीले अब अहिले बिदा छ छोरो, बिदा आइसक्यो, अब बिदा पछाडि सिलाइदिउँला नि कपडा, हामी नाङ्गै त पठाउँदैनौँ नि होइन। आफ्नो छोरीछोरीको माया हामीलाई हुँदैन, कापी किताब किन्नुपर्ने हाम्रो कर्तव्य हो नि त। म त्यो सोच्छु। दिनकै कान्छो छोरो पनि ए मम्मी मिसले त मलाई त यस्तो कपडा लगाएको नि त भन्नु दिनकै मलाई गाली गर्छ। गाली गर्नु न त, हामीलाई भन्न आउनु भन्नु न, भन न तैँले, म भन्छु कि यही हो। हेर्नु मेरो 7 वर्ष छोरो, 3 कक्षा पढ्ने।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्।